प्रभु, तपाईँको क्रोध अत्यन्त, the tender hand of God is very painful भन्छ। परमेश्वरको नम्र हात पनि अत्यन्त दुखाउने खालको छ। अब उहाँको क्रोधको हामीले कुरै नगरौँ। म त्यहाँनिर आगोले त्यो सोदमलाई नष्ट पार्नेवाला छु भनेर उहाँले भन्नुहुन्छ। अनि अब्राहमले के भन्न सक्थ्यो भने, ठिक छ त प्रभु, मलाई किन सुनाउनु पर्छ, म त अर्कै ठाउँमा छु, म त्यहाँबाट जाने नै होइन नि प्रभु, ठिक छ तपाईँलाई जो इच्छा छ गर्नुहोस्। उसले त्यसो भनेन, होइन प्रभु, त्यहाँ एउटै पनि धर्मी मानिस छ भने प्रभु तपाईँले छोडिदिनु होला भनेर भन्छ अब्राहमले। त्यस पछाडि परमेश्वरले भन्छ ठिक छ, म छोडिदिन्छु यदि धर्मी मानिस छ भने, तर भेटिँदैन कोही पनि। त्यस पछाडि त्यहाँबाट दुईटा स्वर्गदूत उता जान्छ सोदोममा। जब लोतले त्यो सोदोममा चाहिँ दुईटा स्वर्गदूतलाई दिन्छ, देखा पर्छ। म अचम्म मान्छु तपाईँलाई, यहाँनिरको म एउटा डिफरेन्स तपाईँलाई भन्न चाहन्छु। अब्राहम बाटामा तीनजना मानिसहरू आएका थिए, तीनजना मध्येमा एकजना प्रभु हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो, बाँकी रहेको दुईटा स्वर्गदूत थिए। उत्पत्ति तपाईँ 18मा जानुभयो भने देख्नुहुन्छ। अब्राहमले के भन्छ भने, हे मेरो प्रभु भनेर आफ्नो प्रभुलाई ठ्याक्कै चिन्छ उसले। दुईटा स्वर्गदूतलाई प्रभु भन्दैन उसले, आफ्नो प्रभुलाई उसले ठ्याक्कै चिन्छ र उसले के भन्छ भने हे मेरो प्रभु भन्छ। तर त्यो प्रभु अब्राहमसँगै बसिरहन्छ। तर त्यहाँबाट दुईटा स्वर्गदूत चाहिँ लोततर्फ जान्छ अब सोदोममा नष्ट पार्नको निम्ति, अन्धो पार्नको निम्ति। त्यो स्वर्गदूतको काम भनेको अन्धो पार्नको निम्ति गएका हुन् तिनीहरू। त्यस पछाडि जब लोतले ती दुईटा स्वर्गदूतलाई देख्छ, त्यहाँनिर लोतले, तपाईँ उत्पत्ति 19मा गएर हेर्नुहुन्छ, लोतले यस्तरी शब्द प्रयोग गर्छ कि हे मेरा प्रभुहरू भन्छ। अब्राहमले तीनजना देख्छ, हे मेरो प्रभु भन्छ, आफ्नो प्रभुलाई चिन्छ। यहाँनिर लोतको अगाडि प्रभु आएकै छैन, दुईटा स्वर्गदूत आएको छ, तैपनि उसले के भन्छ भने हे मेरो प्रभुहरू भन्छ। मैले यहाँ तपाईँलाई के देखाउन मात्रै चाहेको भन्दाखेरि अब्राहमले आफ्नो प्रभु को हुनुहुन्छ भनेर चिनेको छ उसले। तर लोत पनि विश्वासी नै हो, तर उसले आफ्नो प्रभुलाई नजिकबाट चिनेको चाहिँ छैन। स्वर्गदूतलाई पनि उसले प्रभु भनिरहेको छ। र म के भन्दैछु भने अब्राहम आजको सत्य साँचो मण्डलीको एउटा तपाईँलाई टाइप हो भने लोत आजको कम्प्रोमाइजिङ मण्डलीको एउटा टाइप हो। म तपाईँलाई के भन्न चाहन्छु भने हरेक युगमा हरेक पुस्तामा चाहिँ सधैँ दुईटा मण्डली चलिरहेको छ। एउटा साँचो मण्डली छ, अर्को कम्प्रोमाइजिङ चर्च चलिरहेको छ। हरेक समयमा तपाईँले हेर्नुहोस्, जब आदमले छोरा जन्मायो, कैन र हाबिल निस्क्यो। कैन एउटा चर्च थियो, हाबिल अर्को चर्च थियो। दुईजना किन सँगै बस्न सकेन? किनकि उनीहरूको बिचमा एउटासँग वचनको प्रकाश थियो, अर्कोसँग थिएन। त्यो गर्दा एउटै मण्डली उनीहरू बस्न सकेनन्। अनि बाइबलले भन्दछ, यदि कोही पनि सहमतिमा छैन भने तिनीहरू सङ्गतमा हिँड्न सक्दैनन्, एकै सङ्गतमा हिँड्नै सक्दैनन्। यदि कुनै पनि मानिस परमेश्वरको वचनसँग चाहिँ सहमतिमा छैन भने त्यो धेरै बेर परमेश्वरसँग हिँड्न सक्दैन थियो। त्यो कारणले अब्राहम र लोत छुट्टेका थिए। अब्राहम जहाँ बस्थ्यो, लोत अर्को ठाउँमा बस्ने भन्ने कुरा थियो। तर लोतले आफ्नो प्रभुलाई चिनेन, उसले स्वर्गदूतहरू उसको अगाडि आए। तपाईँलाई भन्नु नै पर्दाखेरि त लोतको अगाडि परमेश्वर जानु नै भएन। आजको पनि लोत, जुन लोत टाइपको एउटा मण्डली छ, त्यहाँ परमेश्वरको बासै छैन। त्यही भएर लाउडिकियाको मण्डलीमा तपाईँ जब प्रकाशको पुस्तकमा तपाईँ जानुहुन्छ, त्यहाँनिर म अचम्मको एउटा कुरा देख्छु। के लेख्दछ भने, हेर म ढोकामा बसेर ढकढकाइरहेको छु, यदि कसैले मलाई खोलिदियो भने म त्यहाँ बास गर्नेछु, म त्योसँग भोज गर्नेछु। प्रकाशको पुस्तकमा तपाईँले सातवटा मण्डली देख्नुहुन्छ, एफिससदेखिबाट लाउडिकियाको मण्डलीसम्म। र हामी लाउडिकियाको मण्डलीभित्र छौँ, हामी अन्तिम सातौँ मण्डलीमा छौँ, सातौँ मण्डलीको युगमा छौँ र सातौँ मण्डलीको पनि अन्तिम युगमा छौँ। र त्यो सातौँ मण्डलीको, जुन सातौँ मण्डली लाउडिकियाको मण्डलीले के गरेको रहेछ भन्दाखेरि येशू ख्रिस्टलाई उहाँको घरबाट निकालिदिएको रहेछ। र येशू ख्रिस्टले के भन्दै हुनुहुन्छ भने, हेर म ढोकामा बसेर ढकढकाइरहेको छु। यो के भन्छ, न्यू भाइब्सले बनाएर भन्यो भन्ने तपाईँलाई लाग्ला। सुरुमै तपाईँले हेर्नुहुन्छ भने लाउडिकियाको मण्डलीको दूतलाई लेख, लाउडिकियाको निम्ति यो पत्र हो भनेर भन्दछ। हामी आज लाउडिकियाको युगमा छौँ र आजको युगको मण्डली यति खराब देखिन्छ कि प्रभु येशू ख्रिस्टलाई उहाँको मन्दिरबाट, उहाँको मण्डलीबाट हामीले निकालिदिएको छ। जुन मण्डलीको उहाँ चाहिँ हक अधिकारी र अथर, ओनरसिप उहाँमा छ, उहाँलाई नै हामीले निकाल। सोच्नुहोस् त, तपाईँको आफ्नो घर छ एउटा, र तपाईँको घरमा चाहिँ तपाईँ त्यसको घरको मालिक हुनुहुन्छ र तपाईँको घरमा चाहिँ तपाईँलाई बस्न नदिएर कुनै अन्जानहरूले चाहिँ राज गर्छ र तपाईँलाई त्यो घरबाट निकालिदिन्छ। सोच्नुहोस् त कस्तो हुन्छ।
र मैले त्यो मानिससँग कुरा गर्दैछु। हाम्रो परमेश्वर त स्वर्ग र पृथ्वीको सृष्टि गर्नुहुने परमेश्वर हो र एउटा धुलो, 6 फिटको धुलो, एउटा 5 फिटको धुलो माटो मानिसले परमेश्वरले त्यति विधि निन्दा र त्यति विधि बहिष्कार गर्न सक्छ, तर लाउडिकियाको मण्डलीले गरेको छ। पहिलो मण्डली एफिससको मण्डली र लाउडिकियाको मण्डलीसम्म हामीले हेर्यौँ सातवटा मण्डली देख्छौँ। ती सातवटै मण्डलीको समस्याहरू छ बाइबलमा, तर ती सातवटा मण्डली मध्येमा सबैभन्दा वर्स्ट मण्डली लाउडिकियाको मण्डली हो। किनभने लाउडिकिया मात्रै एउटा यतिको आँट गरेको देखिन्छ जसले येशू ख्रीष्टलाई उहाँको मण्डलीबाट बाहिर आउट गरिदिएको छ। यसको अर्थ यदि तपाईँ हामी आज लाउडिकियाको मण्डली हौँ भने हाम्रो मण्डलीभित्र ख्रीष्टको बास नै छैन। अनि म त के भन्ने गर्छु भने यदि कुनै पनि मानिस मर्छ या त आज न्यू वाइब्स आज परमेश्वरले इच्छा गर्नुभएर उठाएर लानुहुन्छ भने र म स्वर्गमा गएछु भने र येशू ख्रीष्टलाई मैले त्यहाँ देखेन भने मलाई त्यो स्वर्ग बस्नु छैन भन्छु म। किनभने येशू ख्रीष्टको उपस्थिति छैन भने त्यो स्वर्ग कामै छैन त्यो। र आजको लाउडिकियाको मण्डलीभित्र येशू ख्रीष्टको बास नै छैन भने त्यो मण्डली कामै छैन, त्यो खोक्रो हो त्यो। अब हाम्रो प्रश्न के हो भने आज तपाईँ हामी जुन मण्डली भएर बसेका छौँ, हामीले परमेश्वरलाई, येशू ख्रीष्टलाई हामीले ठाउँ दिएका छौँ कि छैनौँ? बाइबलको अनुसार त हामीले दिएका छैनौँ। अब प्रश्न के छ भने हामीले कसरी दिएनौँ प्रभु? बाइबल लाउडिकियाको मण्डलीले के भन्छ भने प्रभु म धनी छु, मसँग सबै कुरा छ, मैले मिसनरीहरू यति चलाएको छु प्रभु, मेरो मण्डलीहरू चाहिँ ठुला ठुला छन्, मेरोमा ड्रम सेटहरू गिटारहरू राम्रो छन्, म्युजिसियनहरू पढे लेखेका छन्, साउन्ड इन्जिनियरहरू छन्, मेरोमा चाहिँ साइकोलोजिस्ट प्रिचरहरू छन्, मेरोमा चाहिँ पिएचडी होल्डरहरू छन्, प्रभु म धनी छु प्रभु भन्छ। तर परमेश्वरले के भन्नुहुन्छ भने तिमी अन्धो छौ, नाङ्गो छौ, दरिद्र छौ। यो कसरी हुनसक्छ? हामीले एउटा सोचिरहेका छौँ र परमेश्वरको अगाडि हामी नाङ्गो छौँ, दरिद्र छौँ, लाचार छौँ। अब हामीले सोच्नुपर्ने कुरा हो यो। यसको बिचमा पनि उहाँको दुलै चाहिँ तयारी भएर बसिरहेको अवस्था छ। किनभने अब्राहम चाहिँ ख्रीष्टको दुलै हुनुहुन्थ्यो, त्यो बेलामा एउटा टाइप हो अब्राहम। त्यो कारणले अब्राहम कहाँ चाहिँ परमेश्वर स्वयं आएर बास गर्नुभएको। अब्राहम परमेश्वर कहाँ गएको होइन, परमेश्वर अब्राहम कहाँ आउनुभएको। त्यसरी नै आज एउटा दुलै बसिरहेको छ, एउटा मण्डली विश्वासी बसिरहेको छ, त्यहाँनिर परमेश्वर स्वयं आउनुहुन्छ। तपाईँ हामी जानु पर्दैन, उहाँ स्वयं आउनुहुन्छ। तर जब उहाँ आउनुहुन्छ, हामीले के उहाँलाई चाहिँ सत्कार गर्यौँ? हामीले के उहाँलाई चाहिँ स्वीकार गर्यौँ? यो प्रश्न रहन्छ। तर त्यहाँनिर अर्को एउटा मण्डली पनि छ जहाँ दुईटा स्वर्गदूत जाँदाखेरि पनि उसले ए मेरा प्रभुहरू भन्छ। यसको अर्थ उसले आफ्नो प्रभु चिनेको सम्म पनि छैन। र यो दयाको कुरा हो, यो अनौठो कुरा हो कि आजको मण्डली त्यो ठाउँबाट भएर गइरहेको छ। आज अब्राहम पनि छ, आज लोत पनि छ। लोत सोदोमको दुःखबाट भएर जानेवाला छ, तर अब्राहमले कहिल्यै पनि परमेश्वरको क्रोधलाई भोग्नेवाला छैन। त्यो कारणले हामी अन्तिमका दिनमा छौँ र अन्तिमको दिनमा दुईटा मण्डली चलिरहेको छ। हामीले अर्थोडक्स भन्छौँ, क्याथोलिक भन्छौँ, ब्याप्टिस्ट भन्छौँ, मेथोडिस्ट, पेन्टिकोस्टल, एङ्ग्लिकन, यी सबै भन्छौँ। तर परमेश्वरको आँखामा चाहिँ दुईटा मात्रै मण्डली चलिरहेको। एउटा साँचो सत्य मण्डली हो, अर्को चाहिँ कम्प्रोमाइज गरिरहेको मण्डली हो। र जुन कम्प्रोमाइज गरेर बसिरहेको मण्डली छ, परमेश्वरले त्यस मण्डलीबाट come out of her my people भन्नुहुन्छ। त्यसबाट निस्केर आइज, होइन छ भने त्यसले गरेका कुराहरूबाट त पनि भागीदार हुनेछस् भनेर भन्दछ। त्यो कारणले आजको प्रिचिङ, आजको वचन र आजको युगको वचन भनेको त्यसबाट निस्केर आइज भन्ने शब्द हो। त्यसबाट निस्केर आइज भनिरहेको, मण्डलीबाट निस्केर आइज भनेको, डिनोमिनेसनबाट निस्केर आइज भनिरहेको। म परमेश्वरको हुँ भनेर चाहिँ शैतानको पूजा गरिरहेको, मैले परमेश्वरलाई पूजा गरिरहेको छु भनेर शैतानलाई पूजा गरिरहेको थाहा नपाउने अवस्थामा चाहिँ शैतानले हामीलाई ट्रिक गरिरहेको अवस्था छ। यसको निम्ति हामीलाई परमेश्वरको वचनको प्रकाश हुनुपर्दछ। एक दिन येशू कहाँ आयो, उहाँको चेलाहरू आएर भन्न थाल्यो, प्रभु तपाईँलाई त कसैले के भन्दैछ, कसैले के भन्दैछ, कसैले के भन्दैछ प्रभु, कसैले यर्मिया भन्दैछ, कसैले एलिया भन्दैछ। तपाईँ येशू ख्रीष्टले भन्नुभयो, ठिक छ, अन्य मानिसहरूले मलाई जे पनि भन्न सक्छन्, तर म तिमीहरूलाई सोध्दछु, तिमीहरूले मलाई के भन्छौ? त्यस पछाडि पत्रुसले भन्छ, प्रभु तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र। त्यस पछाडि येशू ख्रीष्टले भन्नुहुन्छ, हो तिमीले जे भन्यौ त्यो सही भन्यौ, तिमीले यो जे पनि पाएका छौ स्वर्गमा बस्नु नै मेरा पिताले तिमीलाई चाहिँ प्रकट गर्नुभएको, रगत र मासुले होइन। तिमीले कुनै थियोलोजीले तिमीले पाएको होइन, यो कुनै स्कुलमा पिएचडी गरेर तिमीले पाएको होइन, कुनै पुस्तक पढेर तिमीले रटेर आएको होइन। यो तिमीलाई स्वर्गमा बस्नुहुने मेरा पिताले तिमीलाई प्रकट गर्नुभएको हो। यही चट्टानमाथि म मेरो मण्डली बसाल्नेछु र नरकको ढोकाहरूले त्यो मण्डलीमाथि विजयी हुने छैन। फेरि पनि म भन्न चाहन्छु, यही चट्टानमाथि म मेरो मण्डली, न्यू भाइब्सको मण्डली होइन, हाम्रो डीजीको मण्डली होइन, म मेरो मण्डली, ख्रिस्टको मण्डली, म मेरो मण्डली, म मेरो मण्डली, मेरो मण्डली पिताले बनाउने छ भनेको होइन। म मेरो मण्डली यसैमाथि म खडा गर्नेछु र त्यो मण्डलीको विरुद्धमा नरकका ढोकाहरू विजयी हुने छैन। त्यो कारणले त्यहाँनिर एउटा सुपर चर्च कुदिरहेको छ, गइरहेको छ, जसले संसार एकातिर गइरहेको छ भने ऊ परमेश्वरको नजिकतामा झन् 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 अगाडि बढिरहेको छ, ख्रिस्टको आगमनतर्फ आइरहेको छ। उसलाई थाहा छ के हुनेवाला छ। लोतलाई थाहा थिएन। यदि लोतलाई थाहा हुन्थ्यो भने ऊ सोदममा जाँदै जाँदैन थियो। उसलाई थाहा थिएन। किन थाहा थिएन? किनकि उसलाई वचनको प्रकाश आएको थिएन। तर अब्राहम कहाँ परमेश्वर स्वयं गएर के भन्नुभयो भने सोदमलाई मैले जलाउनेवाला छु। अनि मलाई अचम्म त के लाग्छ भने अब्राहमले त्यो नजान्दा पनि हुन्थ्यो। तर तपाईँ हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, उहाँले आफ्नो मानिसलाई, आफ्नो दुलैलाई चाहिँ त्यो प्रकाश नगरिकन बस्दै बस्नुहुन्न। जब उहाँले मानिसलाई सृजन्नुभयो, उहाँले के भन्नुभयो? आओ हाम्रै स्वरूपमा मानिसलाई बनाऊ भनेर भन्नुभयो। आओ हाम्रै स्वरूपमा मानिसलाई बनाऊ, हाम्रै प्रतिरूपमा बनाऊ। तर जब बनाउनु भयो, जे पनि बन्यो उहाँद्वारा बनियो भन्छ। एउटै परमेश्वरले बनाउनु भएको थियो। र जब उहाँले बनाउँदै हुनुहुन्थ्यो, सबै सल्लाह गर्नुभयो। उहाँ सल्लाह गर्नुहुने परमेश्वर हुनुहुन्छ। र आजको मण्डली, उहाँको दुलैलाई चाहिँ उहाँले के भन्नुहुनेछ भने तिमीहरू प्रतिज्ञामा तयारी भएर बस, म तिमीहरूलाई लिन आउनेछु। म तिमीहरूलाई यो कुरा प्रकट गरेको छु, विश्वास प्रकाश गरेको छु। किन? किनकि चाँडै नै मेरो क्रोध त्यहाँ आउनेवाला छ र तिमीहरू त्यो क्रोधबाट बाँच। अब मान्नुहोस् त, तपाईँ त्यो दुलै हुनु छ र त्यो क्रोधबाट तपाईँ जानु पर्दैन भने तपाईँले किन सुनाइरहनु पर्यो क्रोधको बारेमा? तपाईँलाई किन महासङ्कटको बारेमा जानकारी हुनु पर्यो? किनकि तपाईँका मानिसहरू छन् जसलाई तपाईँले सत्यता प्रकट गर्न सकोस्। र आज त्यो एउटा मण्डली चलिरहेको छ जसलाई परमेश्वरको वचनको योजना थाहा छ अनि उसले तयारी गर्दै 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 बसेको छ र परमेश्वरको सत्यतामा, परमेश्वरको पूर्णतामा ऊ अघि बढिरहेको छ। र एक दिन ऊ पूर्ण रूपमा स्थापित भएर चाहिँ प्रेरितले बसालेको मण्डलीको पूर्णतामा ऊ आइपुग्दछ। र जब पूर्णतामा आइपुग्दछ, येशू ख्रिस्ट माथिबाट आउनुहुनेछ र उनीहरूलाई लिएर जानुहुनेछ र सारा संसारमा कोलाहल मचिनेवाला छ। धेरै मानिसहरू गायब भयो भनेर पुलिस रिपोर्टहरू चल्नेवाला छ, इन्टरभ्यूहरू हुनेवाला छ। तर सदाको निम्ति त्यो समय सिद्धिन्छ, अनुग्रहको दिन सिद्धिन्छ। म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ हामी चाहिँ धेरै सामान्य कुराहरूमा मात्रै नअल्झौँ। धेरै जस्तो प्रचारहरू, आजको प्रचारहरू कस्तो भइरहेको छ भन्दाखेरि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, गर्नुहुन्छ, त्यो सत्य हो। तर हामी के त्यसमै मात्र सीमित रहिरहने? परमेश्वरले चाहिँ चङ्गाई गर्नुहुन्छ, गर्नुहुन्छ, त्यो सत्य हो। तर हामी त्यो चङ्गाईमा मात्रै हेरेर बसिरहने, चङ्गाईमा मात्रै हेर्ने मानिसहरू त्यो बेलामा चाहिँ मोसाको दिनमा चाहिँ त्यो काँसाको तपाईँले सर्प निकालेर उनीहरूले मूर्तिपूजातर्फ लागे। चङ्गाईलाई हेरिरहने मान्छे बढी मूर्तिपूजामा जान सक्ने सम्भावना अत्यन्त अत्यन्त उच्च देखिन्छ। र यो हामीले बनाएको होइन, बाइबलमा देखिन्छ। चङ्गाईको पछि लाग्ने मानिसहरू धेरै जस्तो मूर्तिपूजामा गएका छन्। मानिसलाई आइडोल गर्ने, मानिसलाई चाहिँ उचाल्नेतर्फ लागेको हामीले देख्छौँ। तर ख्रिस्ट भन्दा माथि कोही पनि उचालिनु हुँदैन। सृष्टि सृष्टिकर्ताभन्दा माथि हुन सक्दैन। त्यो कारणले गर्दाखेरि परमेश्वरको राज्यलाई खोजे गर, सबै थोक तिमीलाई थपिनेछ। तपाईँ हामी परमेश्वरको राज्यतर्फ हामी लागिरहेको छौँ, हाम्रो हृदय, मन, तन, धन सबै त्यहाँ लगाइरहेका छौँ भने तपाईँ हाम्रो दुःख, पीडा, चङ्गाई सबै आउँछ। यो म त भन्छु, यदि कुनै पनि मानिसले चाहिँ जुत्ता किन्न गयो भने त्यो जुत्ताको जिब्रो आउँछ, त्यो लेसमा बान्ने बिचको। त्यो कारणले कोही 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 अन्य भाषा भनेको छ, कोही के भनेको छ, किन हामी त्यसको पछि लागेका छौँ? परमेश्वरमा साँचो र सत्य वचनमा हामी लागौँ त ती सबै आउँछ, किनभने त्यो वरदान हो, वरदानहरू आउँदछ। तर हामी हाँगा र पातहरूमा अल्झिरहेका छौँ। हामी जरातर्फ जानुपर्ने हो, हामी पूर्ण फलतर्फ जानुपर्ने हो। हामीले हाँगा टिप्नतर्फ गइरहेको छौँ, हामीले पात टिप्नतर्फ गइरहेको छौँ, तर फल टिप्न पर्ने हो हामीले, किनभने त्यो फलभित्र चाहिँ बिउको सबै कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ हाम्रो मान्यता कहाँ छ, हाम्रो प्रायोरिटिज कहाँ छ? हामीले के साँच्चै परमेश्वरले देखाउन खोज्नु भएको कुरा देखेका छौँ कि छैनौँ? तपाईँ हामी आज आफै बनेका मण्डली होइनौँ, ख्रिस्टले स्थापित गरेको मण्डली हो। र ख्रिस्टले स्थापित गरेको मण्डलीले ख्रिस्टले जे भन्दछ उसले त्यही भन्दछ। ख्रिस्टले जे भन्नुहुन्न त्यो भन्दैन त्यो मण्डलीले, किनभने ख्रिस्टको भाग हो ऊ। र बाइबलका ती सबै अन्य क्यारेक्टरहरू उसको एउटा रफ स्क्रिप्ट मात्रै हो।
र अब तपाईँ आफै बुझ्नुहोस् त, तपाईँ हामी कति मूल्यवान परमेश्वरले बनाउनु भएको हो। कतिपय मानिसले भन्छ मेरो मूल्य केही पनि छैन, म चाहिँ एकदमै लाचार मानिस हो, मैले केही पनि गर्न सक्दैन भन्छन्। तर होइन, तपाईँको प्राण यति मूल्यवान छ कि पुरा नरक तपाईँको पछि लागिरहेको छ। तपाईँको प्राणको साथसाथै पूर्ण स्वर्ग तपाईँको पछि लागिरहेको छ। तपाईँको प्राण यति मूल्यवान छ कि तपाईँलाई पुरा शैतान पनि तपाईँको त्यो प्राण प्राप्त गर्नुको निम्ति दौडिरहेको छ। साथसाथै त्यही बेलामा परमेश्वर पनि तपाईँको त्यो प्राणलाई चाहिँ क्लेम गर्नुको निम्ति दौडिरहनु भएको छ। त्यही कारण कुनै पनि मानिसले आफूलाई चाहिँ सबैभन्दा लाचार र चाहिँ मूल्यहीन नठानोस्। परमेश्वरको सृष्टिले आफूलाई मूल्यहीन नठानोस्। त्यो मानिसले मात्रै मूल्यहीन ठान्दछ जसले आफ्नो अधिकार बुझेको छैन। हाम्रो शक्ति अधिकारबाट आउँदछ। चाहे तपाईँको अगाडि ठुलो तपाईँलाई पहाड किन नहोस्, चाहे तपाईँको अगाडि ठुलो हुरी किन नहोस्, बतास किन नहोस्, ठुलो भिड तपाईँको विरुद्धमा किन नहोस्, यदि तपाईँलाई तपाईँको आफ्नो अधिकार थाहा छ भने यो पहाड हटिजा भन्यो भने हटिजानेछ। किन? किनकि यो तपाईँको शक्तिको कारणले होइन, तपाईँको प्रतिज्ञाको कारणले हो। तपाईँ हामीले विश्वास चाहिँ हावामा गरेको होइन, प्रतिज्ञामा भएर गरेको हो। परमेश्वरले नडरा भनेर प्रतिज्ञा गर्नुहुन्छ भने हामी डराउँदैनौँ। थाहा छ परमेश्वरले हामीलाई अन्तिम समयसम्म लानुहुन्छ, किनकि उहाँले हाम्रो पूर्ण विश्वासको प्रकट गरिएको हेर्न चाहनुहुन्छ। कतिपय समय तपाईँ हाम्रो जीवनमा चाहिँ दुःख कष्ट अप्ठ्यारो आइरहेको हुन्छ र हामी अत्तालिन्छौँ। नअत्तालिनुहोस्। त्यो दुःख कष्ट अप्ठ्यारा चाहिँ परमेश्वरले किन अनुमति दिइरहनु भएको छ? किनकि उहाँ तपाईँप्रति आत्मबल, आत्मविश्वास हुनुहुन्छ, उहाँ कन्फिडेन्ट हुनुहुन्छ। तर हामीलाई के लाग्छ भने मैले के गल्ती गरेँ र त्यो कारणले मलाई चाहिँ के भन्छ परीक्षा आयो भन्ने लाग्छ। परमेश्वरलाई पछ्याउने मानिस सबैजना टेस्टेड हुनुपर्दछ, सबैजना ट्रायल्सबाट भएर जानै पर्दछ। कुनै पनि गाडीको लाइसेन्स प्राप्त गर्ने मान्छेले के भन्छ ट्रायल दिएर आउनै पर्छ, होइन चाहिँ त्यो इलिगल हुन्छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँ हाम्रो जीवनमा चाहिँ ट्रायल्स एन्ड टेम्पटेसनहरू आइरहेको छ भने हामी ख्रिस्टमा लानुपर्दछ त्यसलाई। अनि हामी अन्तिमका दिनहरूमा छौँ। तपाईँ हामी आज दुलहीको भाग हुनुपर्दछ। हामी दुलहीको ख्रिस्टको दुलहीभित्र हामी रहनुपर्दछ। उहाँ चाहिँ शिर हुनुहुन्छ र हामी उहाँको शरीर हो। शरीरले कहिले पनि आफ्नो इच्छाले काम गर्दैन, शिरको कुरा सुन्दछ। शिरले जता लान्छु भने त्यता जाँदछ। आज मेरो शिरले चाहिँ, मेरो शिरमा चाहिँ बुद्धि छ र मेरो बुद्धिले चाहिँ के भन्दछ भने म आज एयरपोर्ट जानु पर्यो भनेर भन्दछ भने मेरो शरीरले जान्न भनेर बस्दैन। अनि मेरो शिर चाहिँ एयरपोर्ट पुग्ने, शरीर चाहिँ यहीँ बस्ने हुँदैन। शरीर शिरको अधीनमा बस्दछ र यदि तपाईँको शिर ख्रिस्ट हुनुहुन्छ भने तपाईँ ख्रिस्टको अधीनमा बस्नुहुन्छ, उहाँको पूर्ण वचनमा तपाईँ हुनुहुन्छ र उहाँले तपाईँलाई प्रकट गर्नुहुन्छ हुन्छ। यदि तपाईँको हृदय पूर्ण रूपमा तपाईँ सिन्सियर भएर सत्यतालाई चाहिँ अपनाउनको निम्ति तयार हुनुहुन्छ भने। तर जो मानिस चाहिँ ख्रिस्टलाई अपनाउँदैन त्यो हेडलेस म्यान हो, शिर बिनाको मानिस हो त्यो। र मैले संसारमा हात नभएको मानिस जीवित देखेको छु, मैले संसारमा खुट्टा नभएको मानिस जीवित देखेको छु, मैले संसारमा कान नभएको मानिस जीवित देखेको छु, आँखा नभएको मानिस जीवित देखेको छु, तर शिर नभएको मानिस कहिले पनि जीवित देखेको छैन। त्यो कारणले यदि कसैले ख्रिस्टलाई प्राप्त गरेको छैन भने त्योसँग शिर छैन र हिज अ वाकिङ डेड भन्छ नि, जम्बी भन्छ नि, जीवित मुर्दा हिँडिरहेको हो। त्यो कारणले ख्रिस्टले के भन्नुभयो भने मुर्दालाई मुर्दाले गाड्न देऊ, तिमी मेरो पछि लाग भन्नुभयो। यदि तपाईँ हामी चाहिँ ख्रिस्टको पूर्ण वचनमा र सत्य वचनमा छैनौँ भने हाम्रो शिर छैन, र हाम्रो शिर छैन भने that is a dead church, त्यो मृत चर्च हो। त्यो एकछिन चलिरहेको, उफ्रिरहेको, गीत भजन गाइरहेको, आफ्नो बाटोमा हिँडिरहेको, देख्नमा सबै ठिकठाक छ, तर डेड चर्च हो त्यो। त्यो डेड चर्चले आएर के भन्छ ख्रिस्टलाई भन्दाखेरि प्रभु म धनी छु भन्छ, तर परमेश्वरले भन्नुहुन्छ तिमी लाचार छौ, अन्धो छौ, नाङ्गो छौ। त्यो कारणले आज तपाईँ हामी अन्तिम दिनमा छौँ। अन्तिम दिनमा उहाँले के राख्नु भएको छ? आज हामी फ्रेस मन्नबाट खाएका छौँ कि छैनौँ? ताजा मन्नबाट खाएका छौँ कि छैनौँ? परमेश्वरले बासी मन्न खाओस् भन्ने उहाँले चाहनुहुन्न। हामी मार्टिन लुथरको शिक्षामा मात्रै बसिरहेका छौँ, त्यो बासी भइसक्यो। जन वेस्लीको शिक्षामा बसेको, त्यो बासी भइसक्यो। आजको दिनमा परमेश्वरले के प्रकट गर्नुभएको छ? आजको दिनमा के प्रकाश गर्नुभएको छ? अन्तिम दिनमा उहाँले आफ्नो वचनको सबै पूर्णता प्रकाश गर्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ। मोहर लगाइएका कुराहरू सबै खोलिनेवाला छ। सातौं दूतले चाहिँ जब तुरै फुक्नै लाग्दछ, सबै रहस्य पुरा हुँदछ। त्यो कारणले आज तपाईँ हाम्रो माझमा सबै परमेश्वरको वचनको रहस्य प्रकट गरिएको छ र त्यो वचनको रहस्य प्रकट भएको अवस्थामा चाहिँ उहाँको दुलही तयारी अवस्थामा बसिरहेको छ र हामीले भोलि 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 भनेर बसिरहेका हौँ। तर तपाईँ हामीले के बुझ्नु पर्दछ भने भेट्नेवाला छौँ। तर प्रश्न के छ भने के म दुलहीको भाग हुँ? के म साँच्चै नै परमेश्वरको वचनहरू ममा प्रकाश भएको छ कि छैन? ती मानिसहरू जसमा परमेश्वरको वचन प्रकाश भएको छैन ती मानिसहरू तयारी हुन सक्दैनन्। त्यो कारणले आजको प्रचारकहरूले पनि प्रचार गरिरहँदाखेरि परमेश्वरको रहस्यको वचनहरू प्रकट गरेनन् भने तिनीहरू अन्धो पार्ने दूतहरू हुन्। म फेरि पनि भन्दछु, यदि कुनै पनि प्रचारकहरूले यी अन्तिमका दिनहरू प्रकट गर्न चाहँदैन, जहिले पनि बेसिक कुराहरूमा मात्रै अल्झाउन खोज्छ विश्वासीलाई भने ती मानिसहरू अन्धो पार्ने दूतहरू हुन्, अन्धो पार्नको निम्ति आएका हुन्। ख्रिस्टकै वचन बोल्दछन्, ख्रिस्टकै कुरा गर्दछन्, तर ती कुराहरूमा यसरी अल्झाइदिन्छन् कि तपाईँलाई सत्य रहस्य खुलिरहेको र सत्य वचनहरू प्रकट भएको ठाउँमा जानै दिँदैन। किन? मानिसहरू त्यहाँ बोल्दछन् र उनीहरू अन्धो भएको अवस्थामा छन्। त्यो कारणले येशू ख्रिस्टले के भन्नुभयो भने मानिसको पुत्र आउने दिन सोदोमको दिन जस्तै हुनेछ र सोदोमको दिनमा चाहिँ दुईटा स्वर्गदूत चाहिँ अन्धो पार्नको निम्ति आएका थिए। र म फेरि पनि भन्दछु, आज सोदोमको दिन जस्तै हो भने आज पनि परमेश्वरले मानिसलाई अन्धो पार्नको निम्ति ती दूतहरू पठाउनेछन्, जसले चङ्गाईतर्फ मात्रै लगाउँदछन्, जसले चाहिँ अन्य भाषातर्फ मात्रै कुरा लगाउँदछन्, जसले चाहिँ सामान्य प्रेमहरूको मात्रै कुरा गर्नतर्फ लाग्दछन् र अधिकांशले त तपाईँलाई यो मोटिभेसनल प्रिचर भनेर बस्दछन्। तर म फेरि पनि भन्दछु, यदि परमेश्वरको वचनको रहस्य कुनै पनि प्रचारक या सेवकहरूले प्रकट गर्नुतर्फ लाग्दैनन्, उनीहरूमा त्यो भार छैन भने चाहिँ त्यो अन्धो पार्ने दूतको एनोइन्टिङका साथ आएको। र म फेरि पनि भन्छु, कोही अभिषेक भएको छ भन्दैमा त्यो परमेश्वरले चलाएको हुँदैन। तपाईँ हामीलाई म प्रश्न गर्छु, पहिलो अभिषेक भएको को हो? लुसिफर हो। इजेकियलको पुस्तकमा जानु त अभिषेक त थिइस् भनेर भन्छ बाइबलले। पहिलो अभिषेक भएको भनेको लुसिफर हो। त्यो कारणले म फेरि पनि भन्छु, अभिषेक त हुनु असल कुरा हो, तर अभिषेक भएर बस्नु मात्रै ठुलो कुरा होइन। जबसम्म तपाईँमा चाहिँ पवित्र आत्माको छाप लागेको छैन तबसम्म तपाईँ हामी दुलैको भाग बन्न सक्दैनौँ। र पवित्र आत्माको छाप कसलाई लागेको? जसमा परमेश्वरको सत्य वचन पूर्ण रूपमा चाहिँ प्रकट भएको हुन्छ, ती मानिसहरूमा परमेश्वरको पवित्र आत्माको छाप लागेको हो। त्यो कारणले गर्दाखेरि आज दुईटा मण्डली दौडिरहेको छ, दुईटै हेर्नमा राम्रो छ। बाइबलले भन्छ हुन सके त त्यसले चुनिएकोलाई पनि भरमाउनेछ भनेर बाइबलले भनेको छ। अनि मलाई लाग्दैन यहाँ चुनिएकोलाई भरमाउनुको निम्ति अलग अलग मान्छे, एउटा अफ्रिकन त्यहाँ छेउमा छ, एउटा व्हाइट म्यान त्यहाँ छेउमा छ, र यो दुईटा मध्येमा को व्हाइट म्यान हो भनेर सोधियो भने जो कोहीले पनि भन्न सक्छ। तर एउटा जुडुवा दुईजनालाई त्यहाँ राख्यो भने फलाना को हो फलाना को हो भनेर सोध्नतर्फ लाग्यो भने कुन कुन हो भनेर चिन्न गाह्रो हुन्छ। किन? किनकि दुईटा हेर्नमा सेम छ, उस्तै छ, सबै कुरा एउटै देखिन्छ। तर त्यो मध्येमा एउटा गङ्गा एउटा जमुना होला। कुन चाहिँ जमुना हो भने पनि चिन्न मुस्किल छ, कुन चाहिँ गङ्गा हो भने पनि चिन्न मुस्किल छ। किन? त्यो दुईटा जुडुवा छन्। अनि जुडुवामा चाहिँ को को हो भनेर चिन्न मुस्किल पर्छ। अनि म फेरि पनि भन्न चाहन्छु कि आज परमेश्वरको दुलही र अर्को मण्डली जो दुलही होइन त्यो लगभग लगभग हेर्नमा आइडेन्टिकल हुन्छ, हेर्नमा उस्तै उस्तै देख्छ। प्रचारहरू झन्डै झन्डै उस्तै उस्तै गर्छन्, सेवाहरू झन्डै झन्डै उस्तै उस्तै गर्छन्, कुराहरू झन्डै झन्डै उस्तै उस्तै गर्छन् र चमत्कारका कामहरू र सोम्यानसिपहरू उस्तै उस्तै गर्छन्। तर एउटासँग परमेश्वरको वचनको प्रकाश छ, अर्कोसँग परमेश्वरको वचनको प्रकाश छैन। र परमेश्वरको वचनको प्रकाश हुने मण्डली तयार हुनतर्फ लाग्छ र परमेश्वरको वचनको प्रकाश नभएको मण्डली विज्ञान, ज्ञान र तपाईँलाई संसारिक कुराहरू र परमेश्वरकै वचनलाई पनि ट्विस्ट गरेर अघि बढिरहेको हुन्छ, तर उसमा केही न केही कुराको कमी रहन्छ। अनि उसले आफूलाई यति कन्फिडेन्टका साथ भन्छ कि म धनी छु प्रभु, म अत्यन्त धनी छु प्रभु, ममा सबै कुरा छ। तर उहाँको जवाब आज पनि के रहन्छ भने तिमी अन्धो छौ, लाचार छौ, नाङ्गो छौ, दरिद्र छौ। त्यो कारणले म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ हामी आज ख्रिस्टको आगमनको दिनहरूमा बसिरहेका छौँ। यदि हामी ख्रिस्टको आगमन पुनरागमनलाई छुट्यायौँ भने तपाईँ हामी ठुलो महासङ्कटबाट भएर जानेवाला छौँ। र सबैभन्दा ग्रेटेस्ट लस संसारमा यदि कसैको केही हुन्छ भने ख्रिस्टको आगमनमा छुट्टिनु हो। मानिसले आफ्नो महत्वाकांक्षाका कुराहरू छुटाउन, मानिसहरूले आफ्ना के भन्छ धन सम्पत्ति कमाउन नसक्ला, मानिसले आफ्नो पढाइहरू पुरा गर्न नसक्ला, तीहरू सबै कुरा परमेश्वरको आगमनमा छुट्टिनुको अगाडि केही पनि होइन। त्यो कारणले यदि मानिसले सबैभन्दा ठुलो लस आज हुनेवाला छ भने त्यो ख्रिस्टको आगमनमा छुट्टिने हो, त्यो महासङ्कटबाट भएर जाँदछ। त्यही कारणले गर्दाखेरि आज तपाईँ हामी तयारीका वचनहरूतर्फ लागौँ। ईश्वरको राज्य खोजी गरेर सबै कुरा तिमीलाई दिइनेछ। त्यही कारण हामी मेरो कमी यो छ, मलाई यो समस्या छ भनेर त्यो माग्नतर्फ हामी जानु पर्दैन। अब हामी उहाँको राज्यलाई खोजी गरौँ, उहाँको समयलाई हामी बुझौँ। समय र बेसमयको तिमीहरू तत्पर तयार बस भनेर बाइबलले भन्दछ। अन्तिम दिनहरूमा हामी छौँ र अन्तिम दिनमा चाहिँ प्रेमहरू सेलाएर जान्छ। किन प्रेम सेलाएर जान्छ? परमेश्वरको वचन नभएको कारणले। परमेश्वरको वचनको इफेक्टहरू लो बनाउनतर्फ लाग्दछ। यही टिकटक कतिपय अवस्थामा आशिष छ, तर यही टिकटक कतिपय अवस्थामा आशिषको रूपमा अभिशाप छ। किनभने परमेश्वरको वचनको इफेक्टहरू लो हुँदै गएको मैले देख्छु, प्रभावहरू एकदमै कम भएको देख्छु। भर्खरै हामीले सत्यको वचनहरू प्रकट गर्यो भने भर्खरै एकछिन पछाडि अर्को विषय सुरु हुन्छ र त्यसको अर्को विषय सुरु हुन्छ, त्यस पछाडि गायब हुन्छ यो, त्यसका प्रभावहरू घट्दै जान्छन्। र शैतानको काम भनेको इन्फ्लुएन्स घटाउने हो। जिजस क्राइस्टको पनि इन्फ्लुएन्स घटाएको थियो त्यतिखेर। त्यो कारणले हामीले छुट्याउन जान्नुपर्दछ र त्यो छुट्याउने आत्मा चाहिँ परमेश्वरले प्रदान गर्नुहुन्छ। र म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ हामी तयारी अवस्थामा बसौँ। ख्रिस्टको आगमन हुँदैछ र हामी अन्तिम दिनमा छौँ र ख्रिस्टको आगमनको निम्ति हामी तयारी हुनको निम्ति हामी प्रेरितले बसालेको मण्डली दुरुस्तै जस्ताको तस्तै त्यही जगमाथि बसालिनु पर्दछ। र अन्तिम त्यो एउटा भेडा आउन बाँकी हो। त्यो भेडा जब उहाँले चुनिएको एउटा आउँदछ, त्यस पछाडि समय पुरा हुन्छ र ख्रिस्टको यहाँ आगमन हुन्छ। प्रेरितको पुस्तकमा हेऱ्यो भने जबसम्म त्यो अन्तिम भेडा र अब त्यो पुनर्स्थापनको काम पूर्ण हुँदैन तबसम्म ख्रिस्ट चाहिँ माथि नै रहनुहुन्छ भनेर बाइबलले लेखेको छ। त्यो कारणले आज तपाईँ हामी अन्तिम दिनमा छौँ र संसारका चिन्हहरू, संसारका कुराहरू, संसारका यो प्रेमहरू सेलाएर गएको देख्दाखेरि यी सबै कुरा हामीलाई चाहिँ र विशेष मुख्य चिन्ह तपाईँ हाम्रो निम्ति इजरायल हो। र मैले त्यतिखेर पनि भन्ने गर्थेँ, यदि कुनै मानिसलाई चाहिँ कुन वर्षमा म बसेको छु भने उसले पात्रो हेर्न जाओस्, यदि कुनै मानिसले म कुन घडीमा बसिरहेको छु भनेर हेर्न चाहन्छु भने त्यो समयलाई हेरोस्, गएर आफ्नो घडीलाई, वाचलाई हेरोस्। तर परमेश्वरको कुन युगमा म बसिरहेको छु, कुन समयमा म बसिरहेको छु भनेर जान्न चाहन्छु भने त्यसले इजरायललाई हेरोस्। र इजरायलले पालुवा फेरिसकेको छ र ऊ बलियो हुँदै आइसकेको छ र प्रभु येशू ख्रिस्ट चाहिँ इजरायलतर्फ फर्किने तयारीमा हुँदै हुनुहुन्छ। तर इजरायलतर्फ उहाँले आफूलाई चिनाउनुभन्दा अगाडि उहाँले आफ्नो दुलैलाई माथि लानुपर्ने हुन्छ। योसेफको कहानीमा हामीले हेऱ्यो भने त्यो देख्न पाउँछौँ। त्यो कारणले म धेरै लामो जान चाहिनँ, तर म फेरि पनि यो आग्रह गर्न चाहन्छु र यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु, गहिरा कुराहरूतर्फ मन लगाउँ र ख्रिस्टको आगमनको निम्ति तपाईँ हामी तयारी बसौँ र प्रचारकहरूलाई पनि जाँचौँ, हेरौँ कसले कुन प्रचार गरिरहेको छ। हामीलाई कानमा सुन्नमा मात्रै मिठो लागेर हुँदैन, सत्यता हुनुपर्दछ र सत्यतामा पनि ख्रिस्टले अहिले के गर्दै हुनुहुन्छ भन्ने कुराको प्रकाशसहित आउने प्रचारकहरूलाई तपाईँ हामीले वास्ता गरौँ। र मैले पनि अहिले यहाँ मध्येमा मैले फेरि पनि आज भन्न चाहन्छु, हाम्रो डाइमेन्सन सरलाई म साथसाथै प्रोत्साहन पनि दिन चाहन्छु। मैले यो लाइफभरिमा यदि कुनै पनि मानिसलाई मैले असल तरिकाले देखेको छु र ख्रिस्टको वचनको निम्ति चाहिँ इमान्दारिताका साथ प्रचार गर्दै हिँडेर र कसैको इन्फ्लुएन्समा नपरिकन खडा भएर यदि कोही हिँड्नुभएको मैले आजसम्म देखेको छु भने उहाँ डाइमेन्सन सर मात्रै हो। मैले त्यहाँभन्दा दोस्रो नाम अहिलेसम्म भेटेको छैन। त्यो कारणले उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। थप उहाँको जीवनमा अझै परमेश्वरले आशिष दिनुभएको होस् र विशेष तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँहरूको घर परिवारमा तपाईँहरूको दैनिकी जीवन कस्तो चलेको छ हामी जान्दैनौँ र मानिसमा पनि भरोसा नराख्नुहोस्, ख्रिस्टमा राख्नुहोस्। उहाँले पुर्याउनुहुन्छ, उहाँले आफ्नो प्रतिज्ञा पुर्याउनु भएन भने उहाँ फेल हुनुभयो। र यदि कुनै पनि परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ र आफ्नो प्रतिज्ञा पुरा गर्न सक्नुहुन्न भने त्यो परमेश्वर रहँदैन। र मैले यो कुरा चाहिँ कन्फिडेन्सका साथ भनेको छु, तपाईँ हाम्रो परमेश्वर आफ्नो प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। केवल तपाईँ हामीले धैर्यताका साथ परमप्रभुमा प्रतीक्षा गर्नुपर्दछ। बाइबलले भन्दछ, परमप्रभुमा प्रतीक्षा गर्नेले त्यसको जवानी चिल जस्तै नयाँ हुनेछ र त्यो माथि माथि हुनेछ। प्रतीक्षा गर्नेले होइन, न्यू भाइब्समा प्रतीक्षा गर्नेले होइन, कुनै चर्चमा प्रतीक्षा गर्नेले होइन, परमप्रभुमा प्रतीक्षा गर्नेले मात्रै आफ्नो जवानी चिलको जस्तो नयाँ नयाँ बनाएर हेर्दछ। र चिलले तपाईँलाई उसको हेर्ने नयन, उसको हेर्ने नजरिया यति तिखो हुन्छ कि उसले गहिरो गहिरो कुरा देख्दछ। र म जान्दछु आज पनि त्यहाँ चिलहरू बसिरहेका छन् यहाँ। र मैले प्रचार जुन परमेश्वरको एउटा भाँडोको रूपमा गरेको छु, आज भनेका कुराहरूलाई तपाईँहरूले देख्नुभएको छ भने म विश्वास गर्दछु। तपाईँहरूले ग्रास्प गर्नुहुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु र यही वचनको सत्यतामा, यही वचनको प्रकाशहरूमा तपाईँहरू माथिभन्दा माथि उठ्नुहुनेछ र एक दिन ऱ्याप्चरको लेभलमा हामी चाहिँ ख्रिस्टको आगमनमा चाहिँ हामी सबैजना एकसाथ हुनेछौँ। मलाई यहाँ हुनुभएका अधिकांश मित्रलाई भौतिक रूपमा शरीरमा भेट्न पाए कति आनन्दित हुने थिएँ म भन्ने मलाई लाग्दछ र त्यो सम्भव देख्दिनँ म। तर म एउटा कुरामा खुसी छु कि उहाँको आगमनमा चाहिँ मैले उहाँहरू सबैलाई भेट्नेछु। त्यो कारणले यो आशाका साथ म आजको वचनलाई यहीँ राखेर तपाईँहरूको माझमा यो समय दिन चाहन्छु र परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस् र फेरि पनि भेट्न पाऊँ, यहाँ नभए पनि ख्रिस्टको आगमनमा तपाईँ हामीले भेट्न पाऊँ भनेर म यो समय चाहिँ हाम्रो होस्टजीलाई नै म फिर्ता दिनेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। एकदमै आशिषमय कुराहरू अनि।